यहाँले फ्लावर देखेर त चिन्नु नै भयो होला है। विन्टरको सबभन्दा बेस्ट फ्लावर, एकदमै लास्टिङ, लङ लास्टिङ हुने फ्लावर चाहिँ यही हो है। र यसको नाम चाहिँ प्रेमुला है, प्राइमरोज पनि भन्छ है, प्रेमुला हो। र यसैको भिडियो हजुरहरू माझ लिएर आएको छु। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र अघि भनिहालेँ मैले, यसको नाम चाहिँ प्रेमुला है। र प्रेमुलाको यहाँ मैले सोइल हेर्नु, यस्तो खालको हुन्छ। सोइल चाहिँ यस्तो राख्नुपर्छ, जसमा कि एकदमै मोइस्चर हुनुपर्छ, साह्रो सुक्खा पनि हुनुहुँदैन, गिल्लो पनि हुनुहुँदैन है, एकदम मोइस्चर राख्नुपर्छ। र सोइलहरू मैले हालेको त पहिला नै हजुरहरूलाई बताइसकेको छु के के हालेको छु भनेर है। र अहिले चाहिँ मैले यहाँ हजुरहरूलाई यही बताउँदैछु कि सोइल चाहिँ यो खालको हुनुपर्छ, मोइस्चर, एकदम गिल्लो पानी सरीको पनि हुनुहुँदैन अनि सुक्खा पनि हुनुहुँदैन प्रेमुलालाई चाहिँ है। प्रेमुला यानि विन्टरको फ्लावरहरू सबै नै त्यस्तै राख्नुपर्छ। र देख्नुहुँदैछ यो अघि त्यो झन्डै यो पर्पल कलरको थियो है, अनि यो चाहिँ व्हाइट कलरको हेर्नुहोस्। र यसरी यो सुकेको पत्ताहरू हुन्छ नि यो मुनि, योहरू चाहिँ हामीले टिपेर फालिहाल्नुपर्छ। र मैले बारम्बार भन्छु है, यस्तो यो सुकेको पत्ताहरू चाहिँ हामीले राख्नु दिनु हुँदैन। र हामीले पट चाहिँ क्लिन गऱ्यौँ भनेदेखिको चाहिँ हाम्रो फ्लावर हेल्दी पनि हुन जान्छ अनि धेरै दिन लास्टिङ पनि हुन्छ है। र यो व्हाइट कलरको एकदमै राम्रो छ हेर्नुहोस् है। र हुन त लास्ट इयर मेरो यो गमला नै भरेको थियो यो। र योपालि चाहिँ मेरो त्यो घरको यो बलुवा माटोले गर्दाखेरि होला त्यति मेरो फ्लावरहरू चाहिँ एकदमै राम्रो भएन है। र पनि जे होस् अलिअलि भए पनि भइरहेको छ। हेर्नुहोस्, यो पर्पल कलरको एकदमै राम्रो हुन्छ, त्यो पनि एकदमै बुसी हुन्छ। पछि अहिले त सबै फक्रेको त छैन है, पछि फेरि सबै फक्रियो भने म हजुरहरूलाई भिडियो सेयर गर्ने नै छु। र यो येल्लो कलरको हेर्नुहोस् कस्तो मजाको छ यो पहेँलो, यति साह्रो मिठो कलरको छ यो। र यसको चाहिँ मैले कलरै मन परेर यो मैले नर्सरीबाटै यो पटमा किनेर लिएर आएको थिएँ हेर्नुहोस्। र यसको चाहिँ मैले अहिले कटिङले दुई तिनवटा पट चाहिँ बनाइसकेको छु। र अहिले फ्लावर स्टार्ट भएको छैन। र यो पनि यो एउटा पट चाहिँ यस्तो हुँदैछ र पनि यो पनि कपिला, धेरै मात्रामा कपिला नै छ। र यही हो, हामीले विन्टरको फ्लावरलाई चाहिँ मर्निङको सनलाइट पायो भने पायो, नभएदेखिको चाहिँ एकदम उज्यालो ठाउँमा राखिदिनुपर्छ है, एकदमै राम्रो ग्रोथ हुन्छ। हेर्नुहोस् है, उज्यालो ठाउँमा चाहिँ हामीले राख्नु पर्यो है, घामै भेटेन भने पनि, नत्र त घाममा राख्यो भने एकदमै राम्रो है। साह्रो बेसी घाममा पनि राख्नु हुँदैन यो प्राइमरोजहरूलाई चाहिँ है। र पानी मैले अघि भनिहालेँ, पानी जब सुक्खा हुन्छ गमला त्यति बेला मात्रै हाल्नुहोस्, नभएदेखिको पानी त्यति पर्दैन। यो सोइल मोइस्चर राख्नुहोस् है। मोइस्चर भन्नुको मतलब यस्तो हातमा हेर्दाखेरि चाहिँ जसमा कि यस्तो अलिक मतलब गिल्लो गिल्लो खालको, सुक्खा चाहिँ नहोस् है। र देख्नुहुँदैछ यो चाहिँ माथि राखेको छु र चाहिँ यो मैले यो माथिबाट खिचेको छ यो ग्रिलको त्यहाँ। र यस्तै प्रकारले प्राइमरोजको सिजन अहिले है, अब भटाभट भटाभट फुल्नु थालिसक्यो। र विन्टरको फ्लावर मध्येमा प्राइमरोज पनि एकदमै लङ लास्टिङ हुने खालको फ्लावर हो। र यस्तो प्रकारले अब हाम्रो विन्टरको फ्लावर सबै नै यो विन्टरको फ्लावर सबै नै यहाँ स्टार्ट, सुरुवात भइसकेको, प्रायः कति त कपिलाहरू लाग्दैछ है। र पछि म हजुरहरूलाई यसरी नै भिडियो सेयर गर्दै जानेछु विन्टरको फ्लावरहरू। र आजको भिडियो चाहिँ प्रेमुला यानि प्राइमरोजको थियो। हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।